नेपाली काङ्ग्रेसलाई यो राजसभा नसिद्धै भएको छैन। यो अहिले त म चाहिँ के छ भने यो गठबन्धन त अब नेपाली काङ्ग्रेसको एजेन्डा बोकेर चाहिँ म चाहिँ भनौँ न अब केपी ओलीको काँधमा नेपाली काङ्ग्रेसले बन्दुक पड्काइरहेको छ। यो त वास्तवमा चाहिँ जम्मै चाहिँ म चाहिँ के छ भने राजसभा सिद्ध्याउनै पर्ने चाहिँ एजेन्डा भनौँ, मुद्दा भनौँ, यो चाहिँ म चाहिँ यो अभियान भनौँ, नगरी नहुने सङ्कल्प भनौँ, यो अठोट भनौँ, यो योजना, यो कन्सपिरेसी, यो षड्यन्त्र, यो त नेपाली काङ्ग्रेसको हो नि। उसलाई गर्न बाध्य पनि।
ए भनेपछि जुन हिसाबले अहिले नेपाली काङ्ग्रेसले एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीजीको काँधमा राखेर चलाएको बन्दुकको पहिलो गोली नै रवि लामिछानेको थाप्लोमा होइन त?
रवि लामिछाने एकदम टार्गेट चाहिँ ठिक ठाउँमा हानेको, उनीहरू कन्सर्टमै हानेको। किनभने यो राजसपा चाहिँ के छ भनेर भनेदेखि यो रवि लामिछानेको चाहिँ क्रेजमा, उसको क्रेजको जगमा उभिएर यो राजसपा पार्टी निर्माण भएको छ। भनेपछि अब जगै भत्काइदिएपछि रवि लामिछानेको क्रेजको जगमा उभिएर बनाएको छ यो। त्यसले गर्दा जगै भत्काइदिएपछि त गरम गरम ढल्छ भन्ने किसिमको आकलन हो। त्यस हुनाले उनीहरूले कन्चटमै ताक्नु कारण त्यही हो।
त्यो त जुन हिसाबले पहिला अब कतिपय आम सर्वसाधारणहरूले चाहिँ अब होइन अरू पार्टीका पनि थुनामा छन् भनिरहँदा अहिले जुन हिसाबले काङ्ग्रेस नेत्री माया राईलाई छोडिरहँदाखेरि भनेपछि त अब पुरै खुलेरै आयो होइन त रविप्रति प्रतिशोध भन्ने।
खुलेर के अस्ति नै खुलिसकेको थियो नि। तपाईँको चाहिँ के छ भनेर भनेदेखि हाम्रो अधिकारी, हाम्रो कोशी प्रदेशका मन्त्री जो चाहिँ मानव तस्कर गरिरहनुहुन्छ नि, उहाँलाई त चाहिँ मजाले के लीलावल्लभ अधिकारी, उहाँलाई त जापानले मानव तस्कर उहाँ त गरिरहने, एकचोटि त पक्रियो, सधैँभरि गर्दा गर्दै एकचोटि त पक्रिन रहेछ नि त। त्यहाँको सरकारले नै पक्रेर पत्र साथ चाहिँ म कारबाहीको लागि भनेर डिपोर्ट गर्यो। तर अब यहाँ के भयो, उहाँलाई जोगाउन सबै लागे, सर्वोच्च अदालतका न्यायाधीशहरू पनि लाग्नुभयो उसलाई जोगाउनको लागि, सबै लाग्नुभयो उसलाई। जबकि अब त्यो उनले लगेका मानव तस्करीमा लगेका तिनीहरू अहिले पनि जेलमा छन्। तिनीहरू चाहिँ अपराधी रे। जसले लग्यो उसलाई छुटाउनलाई सर्वोच्च अदालत लागिरहेको छ एउटा कुरा। अब के अरे हाम्रो अञ्जली कोइरालाजी, के अरे अञ्जली कोइराला भनौँ न होइन, जुन हाम्रो सार्वजनिक लेखा समितिका सभापतिको श्रीमती होइन, पोखरेलजीको श्रीमती भनौँ न होइन, उहाँको श्रीमती अञ्जली कोइराला।
हो।
अञ्जली कोइरालाजीलाई जोगाउनको लागि चाहिँ म चाहिँ कतिसम्म तारतम्य मिलाइयो भने, जबकि उनले त चाहिँ म चाहिँ हाक्का हाक्की चाहिँ म चाहिँ त्यहाँनिर घपला गरेको त्यत्रो 14 करोड त्यत्रो चाहिँ म चाहिँ सहकारीको झ्याम झुम पारेको त्यो सबै कुरा तथ्य प्रमाणले कहीँबाट उम्कने ठाउँै छैन। त्यस्तो मान्छेलाई जोगाउनको लागि केसम्म गरियो भनेदेखि उहाँलाई घरमै हुनुहुन्छ, अब उहाँलाई घरभित्रै फरार भनेर चाहिँ मुद्दा लगायो, घरभित्रै फरार, उही घरभित्र भन्ने शब्द चाहिँ हालेको छैन त्यो एउटा शब्द चाहिँ, किनभने मान्छे घरभित्रै थियो, त्यहाँ फरार हालेपछि त सबैले चाहिँ घरभित्रै फरार भनेर, तर घरभित्रै छ उसले फरार भनेर मुद्दा लगायो। ल अनि लगेर पनि अदालतका न्यायाधीशहरूले के तारतम्य मिलायो भने उहाँ आउनुहुन्छ भनेदेखि उहाँ आएको बढीमा 4 घन्टाभित्र उहाँलाई चाहिँ हामी रिलिज गरिदिन्छौँ भनेर भनेपछि अनि त्यसपछि उहाँ आउनुभयो बल्ल होइन। अदालतले न्यायाधीशले अब चाहिँ म चाहिँ उहाँ आउनुहुन्छ भने उहाँ आउनासाथ फटाफट गरेर 4 घन्टाभित्र उहाँलाई रिलिज गरिदिन्छु भनेपछि जानुभयो र अनि एउटा नोमिनल धरौटीमा रिलिज पनि गरिन्छ भनौँ भनेअनुसार न्यायाधीशले।
त्यो त जुन हिसाबले अहिलेको पछिल्लो समयको प्रतिशोध, युवाप्रतिको प्रतिशोध देखिएकै छ भनेपछि अब जे कुन हिसाबले रवि लामिछाने छुट्लान् अथवा न्याय पाउलान्, के राजा नै फर्किनु पर्ने हो रविले न्याय पाउन?
होइन, अब यो राजासँग सम्बन्धित केस त होइन यो चाहिँ वास्तवमा। फेरि अब
तर अहिलेको सरकारले जसरी युवाप्रतिको प्रतिशोध साधिरहेको छ नि, यसको निकासका लागि यिनै शीर्षस्थ नेताबाट त आउने भएन अब।
होइन, यिनीहरू त अब ऊ नै गर्ने हो भने दबाउने, यिनीहरू त अहिले त पुरै दमनकारी भएर निस्क्यो नि। यो त अहिले त सत्ता त के भयो भन्नालाई पनि यो दुईवटा ठुला पार्टीहरूको चाहिँ ऊ भएपछि त पुरै पुरै चाहिँ हान्ने राँगो जस्तो भएर पुरै दमनमै उत्रिएको छ नि। तपाईँको चाहिँ हाम्रो गुरुङ धनराज गुरुङजीको चाहिँ केसमा जाहेरीमै नाम हटाउन लगाइयो, जाहेरीमै नाम हटाउन लगाइयो धनराज गुरुङको भनौँ न। त्यहाँ अब यी सबै कुराहरू त हामीले हेरिराखेका छौँ नि। अब तपाईँको चाहिँ अब तर असहमतलाई अलिकति आफूले भनेअनुसार ड्याम ड्याम चल्दैन, आँखा अन्धभक्त हुँदैन, आफूले भनेअनुसार ड्याम ड्याम चल्दैन भने कुलमान घिसिङलाई अब चाहिँ बालेनलाई भनौँ न, बालेनलाई अब चाहिँ म चाहिँ बिचरा त्यो हर्क जेसुकै भए पनि अब अलिकति चाहिँ शब्द त्यस्तै छ, उनको मुख अलिक छुच्चो छ, अलिकति चाहिँ अरूलाई घोसपेच गरिहाल्नुपर्छ, अलिकति अहङ्कार पनि देखाउँछन्, त्यो बेग्लै कुरा हो। तर कर्मठ छन् नि। तर उनलाई चाहिँ के छ भन्नलाई उनी डेलिगेसन आए, डेलिगेसन आउँदाखेरिमा त्यही हो, फेरि उनको त त्यही हो, अलिकति रित्तो गाग्री पनि बोकेर आयो भनौँ न।
तर चाहिँ प्रधानमन्त्रीको चाहिँ ढोका कुरे 3 दिनसम्म, त्यो हर्क साम्पाङ त्यो चाहिँ ढोका कुरेर बसेर पछाडिको ढोकाबाट चाहिँ निस्कने भनौँ नि। अब यसरी चाहिँ वास्तवमा चाहिँ के छ भने आफ्नो मुठीमा नआउने, आफ्नो अन्धभक्त नहुने, आफूले भनेअनुसार चाहिँ दायाँ बायाँ नगरिकन आफूले भनेअनुसार खुरुखुरु नचल्ने, त्यसरी नचल्नेलाई सबैलाई सिद्ध्याउने
त्यो त आनन्द सर, जुन हिसाबले तपाईँले भन्नुभयो नि, अब हर्क साम्पाङले घाग्री बोकेर आउँदा पछिल्लो दुलोबाट निस्केर भागे प्रधानमन्त्री भन्नुभयो 3 दिनसम्म।
3 दिनसम्म।
अहिले फेरि प्रधानमन्त्री जुन कार्यक्रममा जानुहुन्छ त्यहाँबाट जनताले उठेर भागेको अवस्था छ नि त अहिले, होइन?
भागे मात्रै होइन, कस्तो भने अब यहाँ त अब त्यो एउटा तपाईँले साँच्ची अस्ति त्यो 3 दिन नै भएको छैन, यो अस्ति मात्रै होला, एउटा भर्खरको एउटा कलिलो केटो कति 18-19 वर्षको होला, त्यो ऱ्याप गीत गाएछ त्यसले। त्यो ऱ्याप गीतमा चाहिँ केपीको चाहिँ आलोचना छ त्यहाँभित्र अन्तरामा चाहिँ ठ्याक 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 चाहिँ केपीको चाहिँ आलोचना दुईवटा शब्द चाहिँ पर्छ त्यहाँ। त्यो पऱ्यो अरे भनेर ल ल ल ल चाहिँ त्यो केटो को हो, त्यो केटो भर्खरको कलिलो केटो छ त्यो 18 वर्षको जस्तो देखिन्छ। अनि त्यसले चाहिँ त्यो ऱ्याप गीतमा मेरो आलोचनाको चाहिँ दुई शब्द हालेको छ, त्यसलाई ठोक भनेपछि प्रहरी गुटुक टुक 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 गएर हतकडी लगाएर 6-7 जना प्रहरीले यसरी दुईतिरबाट समातेको छ। तपाईँहरू जस्तै क्यामेराम्यानहरूले भेटेर ल्याएको फोटो हामीले हेरिरहेको छौँ। भनेपछि यतिसम्म एउटा काँक्रा चोरलाई मुर्गी सास्ती भन्छन् कि हाम्रो गाउँमा, त्यो एउटा कलिलो केटो त्यो कति 17-18 वर्षको जस्तो देखिन्छ, त्यसलाई ल्याएर अनि त्यहाँबाट सम्झाइ बुझाइ गरेर के भयो तिमीलाई केमा असन्तुष्टि भन्नु नि बोलाएर होइन, तिमीलाई केमा चाहिँ म चाहिँ त्यस्तो चाहिँ भयो, यस्तो चित्त नदुख्या, मैले के बिराए देख्यो र मलाई यसो भन्यो भने कति मजा हुन्थ्यो नि।
हो।
यदि म केपी ओलीको ठाउँमा भए भए ल त्यहाँ त्योसँग चाहिँ भेट्छु भनेर, नभए घरमै गएर भेटेर अनि यो बाबुलाई के रहेछ त, म मेरो चाहिँ के कुरामा असन्तुष्टि रहेछ बुझ्न आएको भनेपछि त पानी पानी भइहाल्थ्यो नि।
हो।
ल हेर्नुहोस् त, त्यसो गर्ने कि त्यसलाई ठोक त्यसलाई भनेर ल्याएर अहिले जाकिराखेको छ, त्यसलाई यातना दिएर लामखुट्टेले टोकेर आइरहन्थ्यो, त्यसको पुरै लामखुट्टेले टोकेर बिचरा सुत्न नसकेर भनेर आइराखेको छ भनौँ न। त्यो एउटा भर्खरको चाहिँ के केटाले यहाँसम्म दमनकारी राक्षसै भएर निस्क्यो नि यो सरकार त, पुरै राक्षसै भएर निस्क्यो। र आफ्नालाई चाहिँ
अब फेरि यो शब्द बोलिरहँदा भोलि तपाईँलाई पनि त कानुनी कटघरामा उभ्याउन सक्छन् नि फेरि।
होइन, अब यसरी दमनकारी मान्छेलाई चाहिँ यदि एउटा ल्याएर यसो सम्झाइ बुझाइ गरे हुने ठाउँमा काँक्रा चोरलाई मुर्की सास्ती भन्छन् कि, काँक्रा चोर्यो कसैले, कुनै केटाहरूले कसैले काँक्रा चोर्यो भनेदेखि काँक्रा चोरेको चाहिँ ए त्यसले काँक्रा त्यसले ए भन्यो भने त्यो एक चड्कन पनि बढी हो भने त्यसलाई सम्झा ए अब नचोर भनेर चाहिँ दुई चारवटा चाहिँ वाक्य बोलेर छोडेर पुग्ने ठाउँमा काँक्रा चोरलाई मुर्की साथी एक चड्कन पनि बढी हो भन्छन् कि। त्यसो भए त चोरलाई काँक्रा चोर पनि चोरै हो, सुन चोर पनि चोरै हो भन्ने त त्यसो भए त एउटा 17-18 वर्षको कलिलो केटालाई त चाहिँ गएर चाहिँ बरु आफै गएर के रहेछ त बाबु तिमीलाई चित्त नबुझ्या के कुरा हो, मैले के बिराइछु म भन नि त भन, म सचिन्छु भनेर भन्दैन, पानी पानी हुँदैन भने नि होइन।
हो। हो।
अब त्यो हो नि त वास्तवमा उच्च मानवीय व्यवहार भने त त्यो हो नि। नभए त्यसलाई चाहिँ बोलाएर ल्याएर आफै कहाँ बोलाएर ल्याएर भने पनि ल भन बाबु तिम्रो उसको बाउ आमा सबैलाई बोलाउने, सबैलाई बोलाएर ल्याएर ल भन बाबु चाहिँ मजाले अब तिम्रो तिमीलाई चित्त नबुझाएको चाहिँ के छ, मैले के बिराएँ ल भन, के सुधार्न पऱ्यो भन्यो भने पानी पानी भइहाल्छ नि त्यो त। त्यति गरे पुग्ने ठाउँमा त्यो त 5 मिनटको कुरा नै हो होइन। उनीहरूलाई बोलाएर ल्याएर 5 मिनट त्यति भन्यो भने पानी पानी भइहाल्छ। भने त्यति नगरेर दारा किटेर त्यसलाई जाक भनेर भन्ने के हो त त्यो? त्यो भने त त्यो मैले भनेअनुसार गर्ने भने चाहिँ उच्च मानवीय व्यवहार हो, अहिले गर्ने भने त्यसलाई ठोक जाक त्यसलाई भने चाहिँ राक्षसी व्यवहार हो। त्यस हुनाले राक्षसी व्यवहार हो।
त्यो अब एक हिसाबले तपाईँ पूर्व सिडिओ पनि भएको हिसाबले मलाई भनिदिनुहोस्, अबको निकासमा के रवि लामिछाने छुट्लान् नछुट्लान् अथवा राजा फर्केलान् नफर्केलान्?
ल अब यो दुईटामा दुईवटा प्रश्न आयो। एउटा चाहिँ रवि छुट्दैनन्, रविलाई सिद्ध्याउने नै हो, सिद्ध्याउनै पर्ने भएर भनिहालेँ अघि मैले, नेपाली काङ्ग्रेसलाई उसलाई बाध्यता नै भयो, राजनीतिक बाध्यता।
भनेपछि रवि छुट्ने कुन हिसाबले छुट्लान्, छुटे भने?
छुट्दैन छुट्दैन, एकातिरबाट छुट्यो भने अर्कोतिरबाट हाल्छन्, अर्कोतिरबाट छुट्यो भने अर्कोतिरबाट हाल्छन्। अब रविन्द्र मिश्रालाई अब चाहिँ अहिले फेरि अर्को मुद्दा बनाइरहेको छ, अहिले 4 दिन भयो, फेरि अर्को मुद्दा बनाउँदैछ रविन्द्र मिश्रालाई। रविन्द्र मिश्र जसले चाहिँ म चाहिँ त्यत्रो चाहिँ स्टर्लिङ पाउन्ड खाएर बसिराखेको, उहाँ सेटल भएको मान्छे, उतै बेलायतले उसलाई उतै सेटल भइसकेको मान्छे, त्यहाँबाट होइन म नेपाल जान्छु फर्कन्छु भनेर भनेपछि उनीहरूको चाहिँ त्यसको काम जिम्मेवारी पदै यहाँ सार्दै हो नि त उसलाई। उतै नेपाल आउँछु भनेपछि तपाईँले किन छोड्न पर्यो जागिर, बरु यहाँ तपाईँको जिम्मेवारी नै त्यतातिर सारौँ न भनेर यता जिम्मेवारी सारेर त्यो स्टर्लिङ पाउन्ड चाहिँ खाइराखेको हो नि त उनले त, त्यत्रो चाहिँ 8-10 लाख महिनाको खाइराखेको मान्छे भनौँ न, खाइराखेको मान्छे उनलाई त्यति माया गरेर अझ त्यहीँ बसेर काम गर्नुहोस् भनेर पनि पठाएको मान्छेले त्यो पनि छोड्छु भनेर छोड्या हो नि त उनले। त्यो छोडेको मान्छेले के चाहिँ वास्तवमा चाहिँ जो बेलायतमा सेटल भएको मान्छे आइरहेछ र यहाँ चाहिँ उनीहरूले चाहिँ त्यति चाहिँ माया गरिरहेका छन् र तैपनि उसले चाहिँ देशको लागि त्यो पनि छोड्छु भनेर भनिरहेछ। त्यो मान्छेलाई अब थुनामै राखेर अब सुनवाई, उसको सुनवाई थुनामै राखेर गर्नुपर्ने चाहिँ के त्यो भाग छ? रविन्द्र मिश्र भाग छ त ल भन्नु, भाग छ, रविन्द्र मिश्र भाग छ, रवि लामिछाने भाग छ। अब यहाँ चाहिँ वास्तवमा हेर्नु त्यसलाई जसरी नि जाग्ने, नत्र भने रविन्द्र मिश्र भाग्ने उम्कने होइन, भाग्ने नै होइन। ऊ त चाहिँ उहाँ सेटल भएको मान्छेसम्म आएको छ। रवि लामिछाने त नागरिकता त्यागेको, अमेरिकाको नागरिकता त्यागेको उनले, त्यहाँ पनि सेटल थियो, नागरिकता त्यागेको मान्छे हो। यहाँ त के भयो त भन्नाला भने असहमतलाई सिद्ध्याउने, बालेनलाई पनि सिद्ध्याउने। तपाईँलाई हेर्नु होला कुलमान घिसिङलाई अब यो चाहिँ मतलब के छ भने उसलाई पनि अब के न गरेर उसलाई पनि के कहाँ कहाँ जाग्छन्, अब यो तयारी गर्दैछन्। यो कुलमान घिसिङलाई भनिसके उहाँ कुलमान घिसिङलाई तपाईँको चाहिँ बालेनलाई रवि लामिछाने बनाइदिने भनेर चाहिँ उहाँ चाहिँ यो भनिराखेको एमालेका नेताहरू चाहिँ
ए भनेपछि अब रवि लामिछाने पछिको पात्र भनेको बालेन शाह हुने होइन त?
बालेनलाई रवि लामिछाने बनाइदिने भनेर चाहिँ भनेको त आयो नि त, आयो नि। भनेपछि अब त्यसलाई अब रवि लामिछाने बनाइदिन्छु भने के भनेको थियो भनेपछि त रवि लामिछानेलाई चाहिँ रवि लामिछानेलाई जागेर सिद्ध्याउने काम चाहिँ हामीले गऱ्यौँ, अब पालो बालेनको भने भयो नि त त्यो। भनेपछि तपाईँले भनेको कुरा चाहिँ एउटा कुरा त्यही हो चाहिँ रवि लामिछानेलाई नसिद्ध्याइ छाड्दैन भन्ने कुरा एउटा। अब दोस्रो प्रश्नमा के छ भन्दा भने तपाईँको चाहिँ नि त्यो चाहिँ अलिकति यति अतिशयोक्ति हुन्छ, जेठ 15 अतिशयोक्तिमा पनि जान्छन् यो राजावादी भन्नेहरू, उनीहरूले पनि यथार्थको आकलन गरे देखेथिनँ म। जेठ 15 गते नै आउने अब परिस्थिति त्यतिसम्म परिपक्व भएको म देख्दिनँ। त्यसले गर्दाखेरिमा यो अलिक बढी चाहिँ नि अलिक बढी ऊ गरेको अतिशयोक्तिमा गएको जस्तो लाग्यो मलाई एउटा कुरा। दोस्रो कुरा के छ भन्नलाई भने राजावादीहरूमा पनि कस्तो चाहिँ एउटा चाहिँ कमजोरीहरू छ भनेदेखि नि, जस्तो तपाईँको चाहिँ फागुन 25 गते त्यत्रो जनसागर आएन, महासागरै आएन, जनसागरै थियो। राजा उहाँ चाहिँ पोखराबाट यहाँ फिर्ती सवारी हुँदाखेरिमा स्वागतमा आएको जनसागर त बाबा बाबा परलै परलै हेरी नसक अकल्पनीय थियो नि। त्यो देखेपछि पनि यिनीहरू अलिकति मात्या देख्छु म। र जस लिन होडबाजी, जस लिन होडबाजी होइन, मेरो कारणले मेरो भूमिका भनेको छ। अब त्यो चाहिँ वास्तवमा चाहिँ होइन, दुर्गा प्रसाईका चाहिँ मान्छेहरू हाम्रो दुर्गा दाई नभए भए चाहिँ यत्रो चाहिँ म चाहिँ जनसागर दुर्गा दाई नभए भए हुन्थ्यो भनेर भन्नेहरू पनि भयो त्यहाँ फेरि उनीहरूभित्रै पनि। तपाईँको त्यति मात्र होइन, तपाईँको चाहिँ त्यसको 4 दिनपछि तपाईँको भोजन गृहमा राजावादी अगुवाहरूको भेला आयोजना गरिएको थियो। त्यो भेला कन्त बिजोग भयो भएन त, हेर्नुहोस् त, त्यो भद्र गोल कन्त बिजोग त्यो एउटा सानो एउटा भेलाको आयोजना गर्ने ढङ्ग नपुर्याएको प्रष्ट देखियो, पूर्व तयारी नभएको प्रष्ट देखियो, पूर्व तयारी पनि छैन। त्यो भेला आयोजना गर्ने अब त्यो भेला सञ्चालनको त्यसको ढङ्ग पनि छैन, तौर तरिका पनि छैन, रङ्ग न ढङ्ग तालले भद्रगोल तालले। अब त्यसरी एउटा भेला हरेक तपाईँले एउटा कार्यक्रम गर्न घरमा यहाँ एउटा श्राद्ध गर्दाखेरिमा त एउटा यसो तयारीसँग गरिन्छ, श्राद्ध गर्दाखेरि रुद्री गर्दाखेरि तयारीसँग गरिन्छ, रुद्री गर्दाखेरि न्वारन गर्दाखेरि तयारीसँग गरिन्छ, एउटा चाहिँ तुलसीको मोठ, तुलसी मोठमा चाहिँ होम हाल्दाखेरि तयारीसँग गरिन्छ, त्यसको होइन आफ्नो आफ्नो तयारी हुन्छ भनेदेखि अब त्यो एउटा तयारीसँग गरिन्छ र अनि अलिक सुहाउँदो हुन्छ नि त होइन। नत्र भने त श्राद्ध भनेर चाहिँ गरेको छ, श्राद्ध चेलीहरू आएछन्, भान्जा भान्जीहरू आएछन्, सबै आएका छन्, यहाँ चाहिँ भद्रगोल हेरी नसक्नु हुँदैन त। ल भन्नुहोस् त,
त्यो त जसरी राजावादी शक्तिहरूले ती अगुवाहरूले जुन किसिमको कार्यक्रम गरे उनीहरू असफल भए त्यसमा देखियो। तर जुन हिसाबले जगमान सरसँग मैले वार्तालाप गर्दाखेरि उहाँले दावाका साथ अझै पनि भन्दै हुनुहुन्छ 15 गते अरूले कुन हिसाबमा विद्रोह गर्दैछन्, आन्दोलन गर्दैछन् मलाई थाहा छैन, तर 15 गते त अन्तिम दिन हो, गणतन्त्रको अन्तिम दिन हो, राजा फर्किने ढुक्क छु म भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ।
असफल मात्रै होइन, त्यो ढङ्ग नै नपुर्याए देखियो, ढङ्ग नै नपुर्याए। होइन ठिक छ, उहाँ ढुक्क हुनु बेग्लै कुरा हो, तर हामीले चाहिँ वस्तुगत परिस्थिति त हामीले पनि हेरेका छौँ नि त, त्यहाँसम्मको परिपक्व तयारी छैन, त्यतिसम्मको तयारी ठिक छ। एउटा के भएको छ भन्नलाई भने भएको चाहिँ के छ फेरि हेर्नुहोस्, यो एउटा माहौल बनाएको छ, एउटा माहौल गजबको माहौल बनाएको छ। र त्यो भनेको चाहिँ नि यो अहिले कुहिएकाहरू भन्छ नि त, यो काङ्ग्रेस एमाले माओवादीलाई कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छ काङ्ग्रेस एमाले र माओवादीलाई।
उनीहरू ब्रह्म लुट गरिरहेछन्, हुँदो नहुँदो जे पनि लाजगिन पचाएर नाङ्गो नाच गरिराखेका छन्, गर्नु नगर्नु गरिरहेछन्। जनताले बुझ्दै गयो, जति बुझ्दै गयो त्यति यिनीहरूप्रति घृणा गरिरहेछन् जनताले। यो सबै जन यिनीहरूप्रति घृणा गरेको अब यो सबै तिनीहरूकै कारणले, ती बासी पार्टीहरूकै यी कोहीकाहरूकै कारणले, उनीहरूकै काला करतुत र कुकर्मकै कारणले यो बन्दै गरेको माहौल हो। भनेपछि यो माहौल बनाइदिने त तिनीहरू हो नि, अप्रत्यक्ष तवरले भनौँ अब त प्रत्यक्षै भने पनि भयो, उनीहरूले बनाइदिएको माहौल हो, उनीहरूको कारणले बनेको माहौल हो यो माहौल हो। अब यो माहौललाई समेटेर लाने कुरामा यो अहिले चाहिँ मतलब जुन उनीहरूप्रति यो रियाक्टिभ माहौल हो, यो रियाक्टिभ माहौल हो यो। अब यसमा चाहिँ मतलब के छ भने आफ्नो तयारी कसरी गर्नु पर्थ्यो त, यहाँ चाहिँ मतलब राजावादीहरूको तयारी यसमा यसलाई कसरी समेट्ने भन्ने तयारी उनीहरूले राम्रोसँग पूर्व तयारी गरेको देख्दिनँ। सोचे किन भन्नलाई भने यहाँ चाहिँ मतलब के के छ त, यहाँ असन्तुष्टहरूको पनि त होला नि त कुरा, भावना होला, उनीहरूका कुरा होला, कसरी उनीहरू असन्तुष्ट हुँदै आएर जनता यसरी असन्तुष्ट भएका छन् भन्ने कुराको बारेमा बुझ्ने र अनि त्यो अनुसार त्यसलाई हामी यसरी समेट्छौँ। अब अनि हामीले के गर्नु पर्यो त भन्ने कुरा अब त्यो तयारी त गरे देखिँदैन त, त्यो तयारी उनीहरूले गर्नु पर्यो नि। एउटा कुरा त के छ भने आफ्ना पनि कमी कमजोरी छन् भनेदेखि त्यो पनि अब यी हेर्नुहोस् न, यहाँ दुईवटा प्यारलाल भइसक्यो। यहाँ तपाईँको के छ भने अहिलेसम्म राप्रपाले चाहिँ 2047 सालको संविधान, 2047 सालको संविधानलाई नै उसले चाहिँ मजाले बनाएको छ, उसले डेस्टिनेसन बनाएको छ, बुझ्नुभयो नि के? त्यो हामीलाई चाहिँ 2047 सालको संविधानै फर्काइदिए पुग्छ भन्ने, त्यसैको प्रावधानहरू भए पुग्छ भनिरहेको छ। सुरुदेखि नै त्यो छ। यो त उसले सुरुदेखि नै बोकेर आएको हो नि त यो एजेन्डा। यो हिन्दू राष्ट्र चाहिँ के अरे संवैधानिक राजतन्त्रको चाहिँ एजेन्डा बोक्ने त सुरुदेखि बोक्दै आएको त राप्रपा हो।
हो।
राप्रपाको त त्यहाँ 2047 सालको प्रावधान भए पुग्छ भनेर भन्दै आएको छ उसले। तर यहाँ अहिले आएर के भयो त भने यो फागुन 25 गतेपछि एउटा अर्को चाहिँ नयाँ सुरु भइसक्यो मान्छेहरूमा चाहिँ के छ भन्नाले होइन सक्रिय राजतन्त्र चाहिन्छ भन्नेहरू पनि यहाँ देखा पर्न थालिसक्यो। हेर्नुहोस् है, यसरी प्यारलाल गएर हुन्छ, यो एक ढिक्का भएर एजेन्डामा पनि पोइन्टेड भएर सबै एउटै पोइन्ट, एउटै बिन्दु, एउटै लक्ष्य, एउटै गन्तव्य, एउटै बाटो, एउटै दिशा ट्याक्क मिलेर जानुपर्ने ठाउँमा अब उसको त्यो ठाउँमा प्यारलाल आयो। प्यारलाल आएपछि भत्किन्छ, बिग्रिन्छ। प्यारलाल आयो अर्को चाहिँ मतलब हामीलाई
भनेपछि यिनीहरू राजावादी शक्तिहरूको बुद्धि पुगेन अथवा हिम्मत पुगेन आफ्नो ठाउँमा छ, तर अब राजा फर्किने हिसाबमा कसले हिम्मत गर्न सक्ला र राजा फर्केला नि त ल भन्नुहोस् त।
होइन राजा त अब के छ भन्नलाई भने हिन्दू राष्ट्रको सम्भावना त नजिकै छ, यो नजिकै छ हिन्दू राष्ट्रको सम्भावना त धेरै टाढा।
हिन्दू राष्ट्र राजा फर्किने नजिकै छ।
हिन्दू राष्ट्र चाहिँ नजिकै छ, हिन्दू राष्ट्र चाहिँ साँच्चीकै नजिक छ, यथार्थको नजिक छ। अब त्यसमा चाहिँ अब हिन्दू राष्ट्र सँगसँगै राजा चाहिँ गाँसिएर आउने कुराहरूमा चाहिँ के छ भन्नलाई भने त्यसमा अलिकति तयारी नपुगेको देखिन्छ। हिन्दू राष्ट्रकोमा चाहिँ के छ भन्नलाई भने मेरा साथीहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसमा, तपाईँ गएर अन्तर्वार्ता लिनुहोस्, लोकेश ढकालजी मेरो मित्र हुनुहुन्छ, उहाँ मलाई असाध्यै चाहिँ माया गर्नुहुन्छ, उहाँसँग अन्तर्वार्ता लिनुहोस्। उहाँहरूको अभियान पनि अगाडि बढेको, उहाँहरूले कतिसम्म गर्नुभयो भन्नलाई भने नेपाली काङ्ग्रेसको महासमिति सम्मेलनमा अघिल्लो पटकको महासमिति सम्मेलनमा पनि महासमिति सदस्यहरूको चाहिँ हस्ताक्षर अभियान चलाउनु भएको थियो र 1200 उपस्थित महासमिति सदस्यमध्ये 750 जनाले हिन्दू राष्ट्र कायम गर्नुपर्छ, पुनर्स्थापन गर्नुपर्छ र त्यो एजेन्डा हामीले बोक्नुपर्छ भनेर 750 जनाले सही गरे। र अहिले पछिल्लो पोहोर सालको चाहिँ महासमिति सम्मेलनमा पनि पोहोर सालको त्यो अहिले पछिल्लो पटककोमा पनि त्यसै गरी लोकेश ढकालजीहरूले हस्ताक्षर अभियान चलाउनु भयो। हाम्रो अर्को चाहिँ ऊ के अरे पाण्डेजीहरू भनौँ न, पाण्डेजीहरू उहाँहरूले पनि हुनुहुन्थ्यो, सबैले मिलेर चाहिँ मतलब अगुवाई गर्ने, कोअर्डिनेट गर्ने चाहिँ लोकेश ढकालजी हुनुहुन्छ। म फोन नम्बर पनि म तपाईँलाई दिइदिउँला। अब उहाँहरू लाग्नुभयो यसै गरी अत्यधिक, त्योभन्दा पनि अत्यधिक चाहिँ म चाहिँ सङ्ख्याले हस्ताक्षर गरेर बुझाएँ। तर शेरबहादुर देउवाजी अब भनौँ न त्यसलाई इन्टरटेन गर्नु भएन, बेग्लै कुरा हो। तर अधिकांश नेपाली काङ्ग्रेसका अधिकांश दुई तिहाईभन्दा नि बढी, दुई तिहाईभन्दा नि बढी त रहेछ नि त। त्यो चाहिँ म चाहिँ यसमा जो हिन्दू राष्ट्रको पक्षमा नेपाली काङ्ग्रेस दुई तिहाईभन्दा बढी त्यो महासमिति सम्मेलनै चाहिँ दुई तिहाईभन्दा बढी चाहिँ आइराखेको छ भनेपछि र यो चाहिँ अहिले हिन्दू राष्ट्रको पक्षमा अहिले सर्वेक्षण तपाईँ एउटा चाहिँ हाम्रा साथीहरूले चाहिँ स्याम्पलिङ सर्वे गरेको छ पटक पटक। स्याम्पलिङ सर्वे गर्दाखेरिमा पनि हिन्दू राष्ट्रको पक्षमा एकचोटि 85% देखियो, एकचोटि 87% देखिएको छ स्याम्पलिङ सर्वेमा। स्याम्पलिङ सर्वेबाट देखिएको छ। त्यसले गर्दाखेरिमा हिन्दू राष्ट्र त हेर्नुहोस् यो जबरजस्ती रोके मात्रै हो, यो आइसकेको छ, यो आइ नै सकेको छ, भइ नै सकेको छ। यिनीहरूले चाहिँ यो जो यी कुहेकाहरूले चाहिँ जबरजस्ती रोके मात्रै हो, बल गरेर रोके मात्रै हो, यो आइसक्यो। त्यसले गर्दाखेरिमा यो हिन्दू राष्ट्र चाहिँ अब रोकेर रोकिँदैन, यिनीहरूले कतिन्जेल रोकेर आइसक्यो, यत्रो जनता पुरै उल्टेर आइसक्यो हिन्दू राष्ट्रको पक्षमा भनेपछि हिन्दू राष्ट्रको अब चिन्ता नगरे हुन्छ।
हिन्दू राष्ट्र आउँछ। उतातिरबाट पनि अब अहिले भनौँ न, अब इन्डियाकै कुरा गर्ने हो भने एउटा पोलिटिकल इन्डिया र सांस्कृतिक भारत छ। अहिले यो पछिल्लो कालमा 11-12 वर्षदेखि यता हेर्नुहुन्छ भने सन् 2014देखि त्यही त मैले भारत भन्नाले त्यसमा अलिकति तपाईँलाई मैले भन्न खोजेँ, सन् 2014देखिको कुरा गरौँ भनौँ न।
त्यो त जुन हिसाबले हिन्दू राष्ट्र बनाउन त भारतीय पनि एउटा उ छ नि।
अहिले चाहिँ म चाहिँ यो 2014देखि यता चाहिँ स्थिति के देखिया छ भन्नालाई भने political Bharat, political India यथावत छ, जुन चाहिँ नि नेहरू डक्टर रायनलाई यथावत छ, छिमेकीलाई चाहिँ थिच्ने, दादागिरी गर्ने, थिचोमिचो गर्ने, न्याक्ने, त्यो यथावतै छ पोलिटिकल भारत, पोलिटिकल इन्डियाले। तर पोलिटिकल इन्डियाको त्यो स्थिति छ भने अर्को चाहिँ मात्रै यो सन् 2014देखि तपाईँको के आएको छ त अहिले सांस्कृतिक भारत उदय भएर आइरहेको छ र जबरजस्त रूपमा चाहिँ आएको छ, जबरजस्त रूपमा एकदम एक्टिभली आएको छ सांस्कृतिक भारत। त्यो सांस्कृतिक भारत यहाँ हिन्दू राष्ट्रको पक्षमा ऊ आफै लागेको छ। ल हेर्नुहोस् है, भनेपछि हिन्दू राष्ट्रको पक्षमा त ठुलो माहौल पो तयार भइसकेको छ त होइन। त्यसले गर्दाखेरि हिन्दू राष्ट्र चाहिँ मैले चाहिँ नजिकै छ, यिनीहरूले जबरजस्ती रोकेको मात्रै हो। बाँकी रह्यो अब राजाको चाहिँ पुनर्स्थापनको कुराहरूमा चाहिँ के छ भन्नलाई भने यो राजावादीहरूको यो अलिकति यिनीहरूका चाहिँ तौर तरिकाहरू, यिनीहरूले चाहिँ मजाले जसरी चाहिँ यो सङ्गठित भएर एकजुट भएर जानुपर्ने, यिनीहरूको चाहिँ मनोमालिन्य, मत मतान्तर यो पनि भएन क्या। एउटै एजेन्डा एकजुट भएर जानुपर्ने, एजेन्डा एउटै हुनुपर्ने, मत मतान्तर हुनु हुँदैन। अब यहाँ हुँदा हुँदा अहिले यहाँ चाहिँ त्यसैमा देखिन थालेको छ कि जुन फेरि सक्रिय राजतन्त्र भनेर भनेपछि ती भाँड भैलो हुन्छ क्या त्यसरी।
त्यो त एक हिसाबले जुन तरिकाले अहिले राजावादी शक्तिहरू एकीकृत भएर जान नसकेको अथवा एउटा एजेन्डा बोकेर जान नसकेको अवस्था भइरहँदा पूर्व प्रधानमन्त्री प्रचण्डजीले त अब राजावादी शक्तिहरू 15 गतेबाट जुन हिसाबले जुर्मुराउँदैछन् यिनीहरूको प्रतिकारमा उत्रिनुपर्छ भनेर सेना मुनालाई नै पुरै दबाब दिए जस्तो देखियो।
होइन, उहाँहरू त त्यो दमनकारी हिंसा गरेर भने पनि जसरी भने दबाएर कुल्चेर न्याकेर दबाउने, अब त्यसरी चाहिँ मतलब उहाँहरू त हिंस्रक हो नि त, उहाँहरू त हिंस्रक हो। अब चाहिँ मतलब केपी ओलीजी पनि चाहिँ धर्म ढकाललाई चाहिँ म चाहिँ सेरेर आउनु भएको, सेरेर मारेर होइन, घरमै खाना खान लागिरहेको, खाना खाइरहेको मान्छेलाई सेरेर आउनु भएको हो नि त होइन। हत्या हिंसा उहाँहरूको त मामुली कुरा हो नि त। त्यसले गर्दाखेरि उहाँहरू हिंसा त उहाँहरूले जानेकै हिंसा हिंसा
त्यो त भनेपछि अब जुन हिसाबले 15 गतेको एउटा आन्दोलनको घोषणा गरिएको छ त्यो तिन गुणेकै जस्तो दृश्य पनि नदेखिएला भन्न सकिएन नि त्यो हिसाबले त होइन।
होइन। तिनकुनेको त हेर्नु, तिनकुनेको गोलीकाण्ड, तिनकुनेको गोलीकाण्ड तपाईँले एउटा कुरा के सम्झाउनुहोस् भनेदेखि सन् 1947 भन्दा अगाडि, सायद 1944 45 44 सालतिर हुनुपर्छ, पन्जाबको जलालाबागमा त्यस्तै प्रहरीको चाहिँ मतलब के छ भने कमान्डर त्यो बेलामा चाहिँ त्यहाँ खटिएको कमान्डर जुन थियो त्यो चाहिँ अत्यन्त दुष्ट राक्षस, महाराक्षस, राक्षस चाहिँ पुरै चाहिँ क्रूर नरपिचास भन्दा नि चर्को, त्यति हिंस्रक चर्को राक्षसै थियो, राक्षसै क्रूर, अत्यन्त दुष्ट, अत्यन्त क्रूर त्यो थियो। र त्यसले चाहिँ म चाहिँ यहाँ जस्तै अहिले चाहिँ म चाहिँ यहाँ तिनकुनेमा गोलीकाण्ड जसरी मचाए, यहाँ तयारी साथ, पूर्व तयारी साथ अघिल्लो दिनको बेलुकाको साँझैदेखिको तयारी रहेछ भनौँ न, तयारी रहेछ। यिनीहरूलाई जसरी नै कच्याकुचो पार्ने भने जलालाबागमा त्यसै गरी भयो। हेर्नुहोस् त्यो अब इतिहासमा अङ्कित छ। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले पिठो फर्काएर बस्यो, पिठो फर्काएर बस्यो। न्यायिक छानबिन आयोग बनाउने कुरामा चाहिँ ए बन्छ भनेर चाहिँ भने, ए बन्छ भनेर भने। र बरु त्यो एमनेस्टी इन्टरनेसनलका प्रतिनिधिहरू त्यो बेला त्यहाँ पुगेर छन् र उनीहरूले देखेको दृश्य हालेर उनीहरूले जुन ल्याए प्रतिवेदन, बल्ल अलिकति चाहिँ के छ भन्नलाई भने यहाँ त जम्मै राजावादीहरूले यो गर्नु नगर्नु, लुटपाट, यो लुटपाट यताउता चाहिँ म चाहिँ यो जम्मै भएका जम्मै यो विध्वंस जम्मै राजावादीहरूले भनेर दोष लगाएन नि त, लगाए नि। तर एमनेस्टी इन्टरनेसनलले त जे देख्यो त्यो बोल्यो नि, आज धेरै छ त। यहाँ त राष्ट्रिय मानव अधिकार आयोगले त्यो फर्कनै दिएन, पिठो फर्काएर बस्यो। ल हेर्नुहोस्, त्यसले गर्दा न्यायिक छानबिन आयोग बन्नु ए बन्छ, न्यायिक छानबिन बन्नु आयोग बनाउने भन्नेमा चाहिँ किन यिनीहरू तर्सेको? बनायो भनेदेखि त यथार्थ आउँछ।
त्यो त तिन गुणेको त्यो अवस्था त देखियो, न त छानबिन आयोग नै बनाए न त प्रत्यक्ष अप्रत्यक्षमा कसको दोषी हो त्यो पनि भएन।
एमनेस्टीको प्रतिवेदन हेर्नु न, आइसक्यो, आयो नि।
तर अबको त्यो 15 गतेको बृहत सभामा जुन हिसाबले पहिलेको तिन गुणेको घटनामा सम्माननीय प्रधानमन्त्रीज्यूले नै एउटा आदेशपूर्ण अभिव्यक्ति दिनुभएको थियो, अहिले प्रचण्डजीले दिइरहँदाखेरि फेरि त्यही घटना नदोहोरिएला भन्न सकिएन।
एकदम एकदम दोहोरिन सक्छ।
यदि 15 गते त्यो घटना दोहोरियो भने कतिले ज्यान दिनु पर्ला यो भनिदिनुहोस् न।
होइन, यिनीहरूले त्यसै गरी विध्वंस मचाउन सक्छन्। यिनीहरू अत्यन्त हिंस्रक छन्, यिनीहरूले जानेकै त्यही छ वास्तवमा। यिनीहरू मानवीय छैनन्, यिनीहरू पटक्कै छैनन्।
विवेक छैन, मानवीय गुण छैन, अलिकति विवेक विचार भन्ने छैन, न्यायिक मनचित्तले कामै गर्दैनन्। यिनीहरू पुरै हिंस्रक छन्। पहिलेदेखि नै उनीहरूको सुरुवातै हिंस्रक प्रवृत्तिबाट भएको छ। हिंस्रक उनीहरूले जानेको पनि त्यही, स्कुलिङ पनि त्यही, सिकेको पनि त्यही, गर्दै आएको पनि त्यही, अभ्यास पनि त्यही, दिमागभरि, विचारभरि, चिन्तनभरि, सोचभरि, जम्मै दिमागभरि हिंसा बाँकी पनि छैन। हिंसा छ र उनीहरूले जानेको पनि त्यही छ र अनि त्यस हुनाले जो हिंस्रक छ, गर्दै आएको पनि त्यही छ, उनीहरूको चिन्तनै त्यही छ र अभ्यासै त्यही छ भने त्यसले हिंसा गर्नु कुन ठुलो कुरो भयो त, होइन? उसको चाहिँ त्यो हिंसा त उनीहरूको त चाहिँ सामान्य कर्म हो, सहज कर्म हो। त्यस हुनाले उनीहरू हिंस्रक भएर फेरि त्योभन्दा चर्को दमन गर्न सक्छन्। उनीहरू चाहिँ उनीहरूलाई कुनै आइतबार छैन, कुनै लाजगी नै पचाइसकेका छन्, नाङ्गेर आइसकेका छन्। त्यस हुनाले
15 गते जुन पनि किसिमको त्यहाँ हुन सक्छ, हिंसा हुन सक्छ।
हुनसक्छ, हुन्छ। उनीहरू नाङ्गेर आयो नि त, उनीहरूलाई लाज सरम नभएको देख्छ नि त। लाज सरमै पचाइसकेपछि, लाज घिनै पचाइसकेपछि, नाङ्गेर आइसकेपछि जे पनि गर्छन् नि। त्यहाँमाथि उनीहरू पहिलेदेखि नै हिंस्रकै हुन्।
तर फेरि कता कता अब होइन, यदि 15 गते जुन हिसाबले चैत 15 गते सेना नै सडकमा उत्रे, भोलिका दिनमा त्यही खालको हिंसामा परिणत भयो भने सेनाले नै टेकओभर गर्न पनि सक्छ भन्ने जस्तै एक किसिमको अभिव्यक्ति छ नि, यो कतिको सम्भव छ तपाईँ पूर्व सिडिओ भएको हिसाबले?
अब यसो छ, नेपालको सेना वास्तवमा अब नेपालको सेना धेरै गतिलोमा गनिँदैन। तपाईँको चाहिँ 2058 साल मङ्सिर 11 गते, 2058 साल मङ्सिर 11 गते, त्यो बेला त तपाईँ त भर्खर स्कुलमा पढ्दै हुनुहुन्थ्यो होला। 2058 साल मङ्सिर 11 गते तपाईँको चाहिँ पुरा मेजिस्ट्रेटिभ पावर सेनालाई दिएको, पुरै मेजिस्ट्रेटिभ पावर सेनालाई दिएको। त्यो बेलामा दिएको चाहिँ त्यस बेलाको सेनाको गतिविधि, क्रियाकलाप, व्यवहार हेर्दाखेरि कुनै मानवीय कुनै विवेकै नभएको, संस्कारै नभएको, मान्छेसँग एउटा मान्छेले एउटा अर्को मान्छेसँग गर्दाखेरि सामान्य शिष्टाचार समेत नभएको।
होइन, त्यो बेला थियो, तर अहिलेको पछिल्लो प्रतिवेदन अनुसार त हामी देश र जनताका लागि छौँ भनिरहँदाखेरि अब त आश गर्न सकिन्छ होइन र?
तपाईँले चाहिँ म चाहिँ शब्द हेर्ने कि कर्म हेर्ने? तपाईँको एउटा कुरा के छ भने शब्द त हेर्नुहोस्, शब्द त जो सबभन्दा बदमास छ, जो अपराधी छ, जो खुङ्खार छ, त्यसले सबभन्दा सुन्दर शब्द बोल्छ। हेर्नुहोस् त, अब सबभन्दा सुन्दर शब्द चाहिँ त्यत्रो चाहिँ मान्छे मारिरहँदाखेरिमा सबभन्दा आदर्शको कुरा गर्ने त त्यो प्रचण्ड बाबुराम भट्टराई थिएनन् र? अहिले यत्रो चाहिँ दमनकारीको चाहिँ नायकी भएको छन् केपी ओली, सबभन्दा सुन्दर शब्द आदर्श वाक्य पनि उनै बोलिरहेका छन्। त्यसले गर्दा जो खुङ्खार छ त्यसैले आदर्शको वाक्य बोल्दो रहेछ, जो चाहिँ खुङ्खार छ त्यसैले चाहिँ एकदम माया लाग्दो शब्द बोल्दो रहेछ, बडो कृपालु देखिँदो रहेछ शब्दमा। जो चाहिँ भित्रभित्र चाहिँ दमन गरे गरेको छ, यहाँका यहाँकै छ, रक्त पिपासु बनाएको छ, सबैले यहाँकिराखेको छ, यत्रो चित्कार छ, एउटा 17-18 वर्षको केटालाई समेत लगेर यहाँकिराखेको छ, राखेको छ। त्यो भनौँ त्यस्ता सबैले यहाँक नै आफ्ना मान्छेलाई चाहिँ संरक्षण गरिराखेको छ। उसको चाहिँ हेर्नुहोस् त उसको आदर्शका कुराहरू, उसैको आदर्शका कुराहरू। त्यसले गर्दा त्यो बोली बोली होइन, शब्दभन्दा नि कर्ममा हेर्नुपर्छ, आचरण व्यवहारमा हेर्नुपर्छ, चरित्रमा हेर्नुपर्छ, उसका कर्मबाट हेर्नुपर्छ, व्यवहारबाट हेर्नुपर्छ। उसको अब हेर्नुहोस् त त्यहाँ उसको त्यत्रो चाहिँ जर्नल ऊ अहिले थुनामा छन्, तपाईँको त्यो फास्ट ट्र्याकको निर्माणको होइन, अब भ्रष्ट सेनाभित्रै ती भ्रष्टाचार गर्नुमा उनीहरू पनि माहिर छन्। जो आफै भ्रष्ट छ त्यस्ता भ्रष्टहरूबाट राष्ट्र जोगिँदैन। त्यस हुनाले के छ भन्नालाई पनि बरु मलाई चाहिँ के लाग्छ भने राजेन्द्र लिङ्गदेनहरू भनेको उनीहरू वास्तवमा आफूले पनि भ्रष्टाचार गरेनन्। किनभने म हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनजी उहाँ त्यो उसमा जलस्रोत मन्त्रालयको मन्त्री हुँदाखेरिको कुरा म गर्छु। त्यहाँको सहसचिवले मलाई एउटा सुनाएको छन्, त्यहाँ के भएको थियो भन्नलाई भने त्यहाँ केही चाहिँ म चाहिँ त्यो ऊहरू पर्मिटको सबै कुराहरू फाइल कम्प्लिट हुन लागेको थियो, मन्त्री हुँदाखेरिमा हुन लागेको थियो कम्प्लिट। र त्यो बेलामा यदि उहाँको ठाउँमा अर्को मान्छे भएको भएदेखि त्यहाँनिर चाहिँ अरबौँको चलखेल हुन्थ्यो, अरबौँको। तर उहाँले एक सुक्खा लिनु भएन, चोखै गर्नुभयो। यहाँ हाम्रो जलस्रोत मन्त्रालयको इतिहासमा पहिलोचोटि भनेर सुनाउँदै थियो। अब त्यस्ता मान्छेहरू हुँदाखेरि त ठिक भयो, वास्तवमा चाहिँ भ्रष्टाचार विरुद्धको अभियान चलाएको पनि ठिक हो।
हो।
किनभने उहाँलाई त चाहिँ माओवादीले त यो मऱ्यो भनेर फालिदिएको हो नि त, उनीहरूको त घर पनि जलाइदियो हो। त्यो घर जलाएको चाहिँ म चाहिँ क्षतिपूर्तिको लागि दुनियाँले चाहिँ क्षतिपूर्ति लिएर हैरानी हुँदो नभएको, यति एउटा गोठ जलाए पनि उहाँ 40-40 लाख ल्याए चाहिँ म चाहिँ यो खुमबहादुर खड्काहरूको चाहिँ भनौँ न, तर उनले त चाहिँ म चाहिँ आ भइगयो भनेर चाहिँ उनले त्यो पनि त्यागिदिए भनौँ न, त्यो छ। अब त्यसले गर्दाखेरिमा यस्ता मान्छेहरूले भनेको कुरा चाहिँ हामीलाई चाहिँ वास्तवमा के छ भने उनीहरूको व्यवहार, कर्मबाट, आचरणबाट, विगतदेखिको पृष्ठभूमि हेर्दै ल्याउँदाखेरि उनीहरूले भनेको कुरा पत्याउन सकिने आधार यो हो, पृष्ठभूमिदेखि हेर्नुपर्छ, विगतदेखि हेर्नुपर्छ। त्यसले गर्दाखेरिमा सेनाले जतिसुकै आदर्शको कुरा गरे पनि उसका चाहिँ म चाहिँ त्यति गतिलो सेनाको रूपमा चाहिँ स्थापित भएन, प्रमाणित भएन। 2058 साल मङ्सिर 11 पछि पुरै मेजिस्ट्रेटिभ पावर सेनालाई दिएको हो पुरै। र त्यो चाहिँ वास्तवमा के अरे 2062 सालको लास्टसम्म भनेपछि 2062 सालको लास्टसम्म दिएको त्यत्रो लामो अवधिसम्म उसलाई मेजिस्ट्रेटिभ पावर पुरै उसलाई दिँदाखेरि पनि राज्यको पुरै मेजिस्ट्रेटिभ पावर उसैले दिएको थियो। तर उसका आचरण हेर्नुहोस्, उसका शिष्टाचार हेर्नुहोस्, उसका व्यवहार हेर्नुहोस्, हुँदो नहुँदो जे पनि गर्ने मान्छेहरूलाई यहाँ गएको छ चाहिँ
भनेपछि सेनाबाट पनि त्यति आश गर्न सकिन्न अहिले।
सकिने त्यो पनि देखिँदैन।
भनेपछि अब राजा फर्कनको लागि कि त राजा नै मैदानमा आउनु पर्यो होइन त,
जनता आउने हो, आउँथे, आएका पनि छन्, आउनेवाला पनि छन्। तर यो चाहिँ यो राजावादी अगुवाहरूको भएन, यो तरिका भएन।
कमान्डिङ गर्न सक्ने हिम्मत भएको मान्छे भएन।
एउटा कुरा त के छ भने उनीहरूको चाहिँ एउटाले चाहिँ म चाहिँ 47 सालको संविधान नै डेस्टिनेसन बनाइराखेको छ, त्यहाँ भएको प्रावधानसम्म उनीहरूले त्यो माग राख्ने, अर्को अहिले नयाँ थपेर आउने होइन, सक्रिय राजतन्त्र भनेर आइराखेको छ।
हो
अब यी नै मेलोमेसो मिल्दैन। अब यहाँ ढोङ पाखण्ड आडम्बरहरू कस्ता हुन्छन् भन्नलाई भने नि सानो सानो कुराहरू पनि मार गर्छन्। म तपाईँलाई अर्को कुरा भन्नु, सानो कुरा हो, सानो कुरा हो। अब हाम्रो रविन्द्र मिश्रजीलाई म माया गर्छु, किनभनेदेखि उनले देशको माया गर्छन्, त्यस हुनाले म उनलाई माया गर्छु। उनी राष्ट्रलाई माया गर्छन्, राष्ट्रको माया गर्छन्, साँच्चीकै राष्ट्रको माया गर्ने मान्छे हुन्। उनको बाउलाई पनि म चिन्छु, मनोज बाबु मिश्रलाई पनि। तर उनले पनि अलिकति चाहिँ अस्ति दसैँको टिका दिनु त मैले लेखिदिएँ भने उनलाई। अब त्यो बिहान त हामी कहाँ चलन के छ भने टिकाको दिनमा, विजयादशमीको दिनमा आमाको हातको, बाउको हातको, आमा बाउको हातको टिका लगाइसकेपछि त्यसपछि ससुराली जान्छौँ, मावली जान्छौँ, त्यही नै हो चलन, त्यही होइन हाम्रो, त्यो हो नि त। त्यसपछि अनि सम्मानीय हाम्रो चाहिँ सम्मानीय आदरणीय व्यक्ति कहाँ जहाँ टिका थाप्न जाने भन्ने चाहिँ हामी जाने भने नै चार पाँच ठाउँमा हो होइन। एउटा चाहिँ मतलब आमा बाउको हातको टिका उ गरिसकेपछि हाम्रो चाहिँ म चाहिँ अब चाहिँ ससुराली, मावली, ठुलो बाउ, अब यही भनौँ न होइन। अब त्यसरी जाने हो। अब उहाँले चाहिँ वास्तवमा त्यहाँ जाँदाखेरिमा त्यो निधार धोएर जानुभयो, अनि त्यसले त्यो कुरा त दुनियाँले मार गर्छ नि यस्ता कुराहरू त होइन। किनभने उहाँ के हो त, उहाँ चाहिँ वास्तवमा भित्रैदेखि, दिलैदेखि, हृदयदेखि होइन, बनी बनाऊ हो कि क्या हो, कृत्रिम हो कि क्या हो। नत्र भनेदेखि आमाले लगाइदिएको टिका त्यो दिन 24 घन्टासम्म, त्यो दिन भने भोलिपल्ट बिहानसम्म त्यो निधारमा रहन्छ। त्यसैमाथि अरूले टिका थप्ने हो नि त। हाम्रो चलन त्यो होइन, हाम्रो संस्कार त्यो होइन र होइन। त्यस हुनाले यस्ता कुराहरू, साना कुराहरू मार गर्छन्। हेर्नुहोस्, मान्छेले मूल्याङ्कन गर्दाखेरिमा साना कुराबाट मूल्याङ्कन गर्छन्, साना मसिना कुराबाट मूल्याङ्कन गर्छन्। किनभने मोटामोटी कुरा, ठुला कुरा त मान्छेले मिलाइहाल्छ नि, मिलाउँछ नि, ठुला ठुला कुरा त मान्छे मिलाइहाल्छ। त्यस हुनाले मूल्याङ्कन, मान्छेको मूल्याङ्कन नगर्ने साना कुराबाट गर्नुपर्छ। उसले जहिले पनि ठुल्ठुला कुरा त ट्याकटुक्क मिलाइराखेको हुन्छ नि। सबभन्दा बढी भ्रष्टहरूले सबभन्दा बढी कागज मिलाउँछ, सबभन्दा भ्रष्टहरूले सबभन्दा बढी पेपर मिलाउँछ, फाइल मिलाउँछ सबभन्दा बढी होइन। नियम कानुनका फुदा पनि त्यसैले हाल्छ, सबै सबै मिलाउँछ, सबभन्दा बढी मिलाउने यत्रो फाइल बनाउँछ, मिलाउँदा मिलाउँदा यी केपी ओली बोले बोले गर्नु परेको छ नि त। किनभने ढाकछोप गर्नलाई बढी बोल्नु परेको हो नि, नत्र भनेदेखि त सरकारले चाहिँ कर्म नै बोल्नुपर्छ भन्ने होइन राजनीति शास्त्रमा। सरकारको कर्म नै बोल्ने हो, सरकार आफू बोलिरहनै पर्दैन भने होइन। तर यहाँ त के भयो त चाहिँ म के छ भने उनीहरू धेरै किन बोल्नु पर्यो भने कर्म यस्तो छ, छोपछाप गर्नु पर्यो। त्यसो हुनाले भने जस्तै हामीहरूले, हाम्रा यी राजावादीहरूले पनि अलिकति चाहिँ देखिनु पऱ्यो कि पारदर्शिता हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो, यस्ता कुराहरू पनि ध्यान दिनु पऱ्यो। यस्ता चाहिँ म चाहिँ के छ भने अब यस्ता यो त ढोङ पाखण्ड आडम्बरको नमुना हुन जान्छ यो यस्ता कुरा। ढोङ यी कम्युनिस्टहरूको ढोङ पाखण्ड आडम्बर नमुना यिनीहरू चाहिँ नि उहाँ के अरे अमेरिका, बेलायत, उता युरोपियन कन्ट्रीहरूले दबाब दियो अरे भनेर, लगानी गर्यो अरे भनेर उनीहरू वर्ग सङ्घर्ष छोडेर जातीय राजनीतिमा ओर्लेर त्यो पनि कम्युनिस्ट पार्टी भनेर लेखिरहेको छ। वर्ग सङ्घर्ष छोडेपछि नि कम्युनिस्ट पार्टी हुन्छ? वर्ग सङ्घर्ष छोडेपछि त्यो कम्युनिस्ट पार्टी हुँदै होइन त्यो। तर उनीहरूले वर्ग सङ्घर्ष फालेर उहाँ जातीय राजनीति गरेर पनि कम्युनिस्ट पार्टी। अब यस्तो एउटा कृत्रिम ढोङ्गीहरू, द्वैत चरित्रका डबल स्ट्यान्डर्डको त कम्युनिस्टहरू हो नि, तर हाम्रो राजावादीहरू त हुनु भएन भन्न खोजे मात्रै मैले।
अब जसरी आनन्द सर, अहिले अब न त राज्य संयन्त्रबाट जनताले न्याय पाउने भयो, न त न्याय निकायबाट न्याय पाउने भयो, न त आर्मीबाट पुलिस प्रशासनबाट पनि न्याय पाउने आधार देखिएन भनेपछि अब यी आम सर्वसाधारणले नेपाली जनताले न्याय पाउँछन् कसरी?
तब हो होइन, यसो छ हेर्नुहोस्। अब कुरा के छ भन्नलाई भने यो जनताले अलिकति चाहिँ यिनीहरूको पनि खबरदारी गर्ने, यिनीहरूलाई पनि हेर्नुपर्छ, यी राजावादीहरूको पनि हेर्नुपर्छ। जो अहिले चाहिँ म चाहिँ जनताको अहिलेको चाहिँ यो माहौल बनाएको छ, जनताको चाहिँ एउटा विद्रोही मनस्थिति बनाएको छ, विद्रोही मनस्थिति बनिसकेको छ। त्यो विद्रोही मनस्थितिलाई समेट्ने चाहिँ त्यस्तो खालको व्यक्तित्वहरू आउनु पर्यो जो ढोङ्गी नहोस्, पाखण्डी नहोस्, पारदर्शी होस्, प्रष्ट होस्, सरल होस्, क्लियर कट होस्, छ्याङ्ग क्लियर होस्, भित्र बाहिर छ्याङ्ग चाहिँ हुनु पर्यो, खलास हुनु पर्यो कि भित्र एउटा बाहिर एउटा देखाउने एउटा गर्ने अर्को, त्यस्तो हुनु भएन। त्यसले गर्दाखेरिमा त्यस्ता व्यक्तित्वको यहाँ खाँचो पर्यो, यहाँ राष्ट्रको नायकको खाँचो पर्यो। जनता तयार भइसकेको देख्छु है म, विद्रोही मनस्थिति जनतामा बनिसक्यो।
त्यो नायक को भएर आउला जस्तो लाग्छ तपाईँलाई? त्यो स्वरूप कसले लिएला?
अब हामीले त अब उहाँ भनौँ न
त्यो कमान्डिङ गर्न सक्ने को देख्नुहुन्छ नेपालमा भन्नुहोस् त?
होइन, अब अलिकति अब मान्ने त्यस्तो मान्ने खालका मान्छेहरू दुई चारजना त छन्, जस्तो अब जगमान गुरुङ अब अहिले आउनुभयो आउनु त, तर उहाँलाई त्यो जनताले पहिलेदेखि नै उहाँलाई मानेको, जस्तो अब यस्ता व्यक्तित्वहरू त छन् नभए होइन। जस्तो अब भनौँ न अब त्यस्ता व्यक्तित्वहरू आउनु हुन्न होला, तर छन् त्यस्ता व्यक्तित्वहरू खोज्दाखेरि मैले त अस्ति नै त पहिले पहिले त अलिअलि भन्थेँ, नामै लिन्थेँ। अहिले अब भनौँ न अब एकजनालाई जनताले अलिकति आशा लाग्दो नजरले हेरिरहनु भएको छ नि, एकजना चन्द्र भण्डारीजी भनौँ न, चन्द्र भण्डारीजी त्यस्तो देखिनुहुन्छ। त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि अब लोकेश ढकालजीको त अघि मैले नामै लिएँ, त्यस्ता व्यक्तित्वहरू नभए होइन छन्।
होइन, पार्टीगत हिसाबकालाई त अहिले नेपाली जनताले मान्न तयार छैनन्। अरू बाहिरी रूपमा देखिएका जुन किसिमले रवि लामिछाने एउटा आशाको केन्द्र बनेर आएका थिए, बालेन शाह आशाको केन्द्र बनेर आएका थिए, यिनीहरूबाट दुर्गा प्रसाई,
होइन, बालेनलाई जनताले अहिले पनि मानेका छन्, बालेनलाई पनि मानेका छन्, अहिले गोपाल हमाललाई पनि मानेका छन्। हर्क साम्पाङको चाहिँ मुख अलिक छुचो चाहिँ त्यो अलिक रोक्नु पऱ्यो, मुख चाहिँ अलिकति छुचो बोल्नु भएन, अलिकति बढी नै छुचो बोलेर हैरान गरे।
तर कता कता एकतर्फले भन्छन् नि फेरि रवि लामिछाने छुटेकै दिनबाट राजावादी बनेर यी भ्रष्टहरूलाई कारवाही गर्छन्, राजा फर्काउँछन् भन्छन् नि, यो आज कतिको हुनसक्छ? अहिलेको जुन हिसाबले गणतन्त्रका यी शीर्ष नेता,
अब यसो छ हेर्नुहोस्, अब रासोपा चाहिँ कुनै पनि हालतमा राजावादी हुँदै हुँदैन, होइन, त्यो राजावादी हुँदैन।
तर अहिले पछिल्लो समय जसरी प्रतिशोध साधेको हिसाबले त अब ढल्किन्छन् कि भन्ने पनि त छ नि।
रासोपा राजावादी हुने सम्भावना मैले देखाएको छैन। रासोपा उनीहरू राजावादी हुने भन्ने त 1% पनि मैले देखाएको छैन, उनीहरू देखाएको छैन। र उनीहरू त्यति मात्रै होइन, तपाईँको चाहिँ के छ भने हाम्रो मूल्य मान्यता, मौलिकता, हाम्रो भनौँ न हाम्रो चाहिँ म चाहिँ संस्कृति, हाम्रो मूल्य मान्यता, मूल्य परम्पराहरू त्यसप्रति पनि उहाँहरू त्यति सजग हुनुहुन्न त्यसमा, त्यो मामलामा पनि
भनेपछि रवि लामिछाने भोलिका दिनमा छुटेरै आए पनि देशको उन्नति प्रगतिको लागि काम गर्छन् जस्तो लाग्दैन तपाईँलाई?
होइन। भौतिक हिसाबमा होला, भौतिक हिसाबमा होला। उनीहरूले चाहिँ भ्रष्टाचारको बारेमा चाहिँ भ्रष्टाचार गर्लान् जस्तो चाहिँ मलाई अहिलेसम्म लागेको छैन। किनभने दुईचोटि सरकारमा नै गएको बेलामा मेरै साथीहरू छन्, मेरै अन्तर्गतका, म मेरो अन्तर्गतमा काम गरेहरू पनि अब मेरो साथीहरू पनि छन् त्यहाँ, सहसचिव कोही सचिवै पनि अब थाहा हुन्छ नि त मलाई त।
भनेपछि आनन्द सर, तपाईँले जुन हिसाबले उनीहरूले भ्रष्टाचार गर्दैनन् भनिरहँदाखेरि भोलिका दिनमा रवि लामिछानेले यदि कानुनले राम्रोसँग छानबिन गरेर न्याय पाएर अथवा निष्पक्ष छानबिन भएर बाहिर छुटे भने उनको भूमिका के रहन्छ यी शीर्ष नेताहरूमाथि जुन हिसाबले अहिले प्रतिशोध साधिरहेका छन्?
होइन, सुशासनमा उनको भूमिका हुनसक्छ, सुशासनमा उनको भूमिका राम्रो अब्बल भूमिका हुनसक्छ, सुशासनको मामलामा गजबको भूमिका हुनसक्छ। र तिनीहरूले रासोपाहरू भ्रष्टाचारी भयो भनेर मैले एउटाको मुखबाट पनि सुनेको छैन। अब मैले अब धेरै चाहिँ सहसचिवहरूसँग मैले कन्सल्ट गरेँ।
भनेपछि लाग्छ तपाईँले भोलिका दिनमा रवि छुटेर आयो भने, क्लिन चिट पाएर आयो भने यो अहिले पछिल्लो समय जतिजना भ्रष्टाचारको नाम दिइरहेको छ यिनीहरू जेलमा पुर्याउन सक्लान्? रविले त्यो हिम्मत गर्न सक्लान्?
यसो छ, 84 पछि जनताले यिनीहरूलाई ठुलो पार्टी बनायो भने गर्छन्, त्यो गर्छन्। 84 पछि जनताले रासोपालाई ठुलो पार्टी बनायो भने अनि तिनीहरूले यी भ्रष्टाचारीहरूलाई कोच्न सक्छन्, यिनीहरूलाई कारवाही गर्न सक्छन् ड्याङ ड्याङ। किनभने त्यो बेलामा पनि फाइल त फटाफट खोलियो नि त। त्यसले गर्दा 84 पछि यदि रासोपालाई ठुलो पार्टी बनायो भने, अब धेरै पनि पर्दैन, 50-60वटा मात्रै चाहिँ नि 50 अहिले छ 21-22वटा कति छ होइन। अब चाहिँ धेरै नै पर्दैन, अब चाहिँ दोस्रो पार्टी होला भनौँ न, दोस्रो पार्टी होला, तेस्रै पार्टी भए पनि अलिक ठुलै ठुलै पार्टी
अब दोस्रो पार्टी बनाइरहँदाखेरि त आनन्द सर फेरि गठबन्धनै गर्नु पर्यो। गठबन्धनमा त फेरि यिनै तिनवटा दलमध्ये एउटा आउने हुन् गठबन्धनमा, फेरि यिनलाई त बचाउनै पर्यो
होइन, यसो हुन्छ, जेसुकै भए पनि कसिएरै लाग्यो भनेदेखि त उसले तपाईँको उसले पनि त गरे हो नि तपाईँको के अरे अहिले पछिल्लो
प्रचण्डजीले।
कालमा यो पछिल्लो कालका चाहिँ प्रधानमन्त्री तपाईँ के प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा नारायण काजी श्रेष्ठले त फटाफट फाइल खोल्यो हो नि त।
हो
अनि त्यसैलाई अझ तीव्र गतिमा लानु खोज्यो हो नि त रवि लामिछानेले।
हो,
त्यो त प्रचण्डकै कार्यकालमा हो, रवि लामिछानेले गर्न फटाफट झन् तीव्र गतिमा लान खोजेको पनि
भनेपछि प्रचण्डबाट पनि केही आश गर्न सकिन्छ अहिले?
सकिन्छ। प्रचण्डबाट यो पछिल्लो कालको प्रचण्ड है, अघिल्लो कालको प्रचण्ड चाहिँ देश सिद्ध्याउने खालका थिए। देशको जम्मै हाम्रो चाहिँ मूल्य मान्यता, हाम्रो संस्कृति, हाम्रो मूल्य परम्परा सबै वैदिक सभ्यता सबै बेमाक पार्छु भनेर कसेर कुसेर आउनुभएको थियो। तर अहिले पछिल्लो कालको चाहिँ प्रचण्डबाट आशा गर्न सकिन्छ।
त्यही त जुन हिसाबले अहिले कतिपयले टिप्पणी गरिरहँदाखेरि प्रचण्डजीको बाहिरी देखिने स्वरूप फरक छ, तर कता कता उनी पनि राष्ट्रवादी राजावादी शक्ति जस्तै हुन्, राजा फर्काउन पनि मद्दत गर्न सक्छन् भन्छ नि, यो कतिको आश लाग्दो हुनसक्छ?
गर्न त सक्छ। यिनी त अलिकति लचिलो भइहाल्ने खालका मान्छे त छन् होइन, त्यो त सम्भावना त्यो पनि छ छन त। किन भन्नाले पनि 47 सालको अब राप्रपाले त 47 सालको संविधानमा भएको प्रावधान नै उसले मानेको छ, सिरोपर गरेको छ होइन। त्यसले गर्दाखेरिमा त्यहाँ त्यसलाई चाहिँ कम्प्रोमाइजिङ पोइन्टमा आउन सक्छ, त्यहाँ आएर हामी मिलन बिन्दु बनाउन सक्छौँ भन्न चाहिँ सकिन्छ। त्यसरी चाहिँ प्रचण्ड त लचिलो हुने खालको मान्छे छन्। किनभने अघिल्लो प्रचण्ड र यो पछिल्ला प्रचण्ड, पछिल्लो दुई कार्यकाल भयो नि, पछिल्लो दुई कार्यकालको प्रचण्ड नारायणकाजी श्रेष्ठलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाएर गरेका र त्यसपछि रवि लामिछानेलाई गरेर रवि लामिछानेले झन् त्यसलाई तीव्र अब अगाडि बढाउनु खोजेको त्यो बेलामा को चाहिँ प्रचण्ड जुन छ त्यो प्रचण्ड हेर्दाखेरि र अहिले पछिल्लो कालको प्रचण्डले अलिकति देशकाल परिस्थितिलाई बुझ्न खोजेको र त्यो अनुसार चल्न खोजेको पनि देखिया छ। तपाईँको
भनेपछि पछिल्लो कार्यकालको प्रचण्ड र पछिल्लो कार्यकालको प्रचण्डले हिम्मत गर्यो भने राजा फर्किन्छन् पनि र सुशासन, समृद्धि र देशको उन्नतिको हिसाबमा यिनीहरू लाग्छन् है त त्यो हिसाबले।
लाग्न सक्छ, त्यो एउटा हुन सक्ने सम्भावना त्यो एउटा छ, तर प्रचण्ड लचिलो हुने खालको मान्छे पनि हो। मैले बेला बेला लचिलो भएको पनि देखेको छु।
भनेपछि अब यी राजावादी शक्तिहरूबाट त्यति आश गर्न सकिन्न, प्रचण्डबाट आश गर्न सकिन्छ लचिलो भएको हिसाबले।
होइन, आशै गर्न नसकिने चाहिँ होइन, तर यिनीहरूको भएन, काम गर्ने तौर तरिका ढङ्ग पुर्याएन, कौशलतै भएन,
तौर तरिकै नभएपछि त, तौर तरिकै नभएपछि यिनीहरूबाट आश गर्न पनि त त्यत्तिको उ त भएन नि त, प्रभावकारी त भएन नि त।
त्यही हो, यिनीहरूको आफ्नै कारणले। अब फेरि अब एजेन्डै चाहिँ म चाहिँ त्यो फरक फरक एजेन्डा बोकेर हिँड्नुहुन्छ, एउटा अभियानमा हिँडेर एउटाले एउटा एजेन्डा, अर्कोले अर्को एजेन्डा बोक्नु हुँदैन। अर्को कुरा चाहिँ के छ भने यिनीहरूको कार्यकुशलता, कार्यशैलीको कुरा छ यिनीहरूको। अब अलिकति ढङ्ग पुर्याएर जानु पर्यो। अब यत्रो अभियान चलाउने, अब चाहिँ म त्यसको पूर्व तयारीहरू नै हुँदैन, यिनीहरूको पूर्व तयारी नै छैन। त्यसले गर्दाखेरिमा यिनीहरूकै आफ्नो चाहिँ कार्यकुशलतामा ख्याल गर्नु पर्यो।
हस्, पूर्व सिडिओ साहब, तपाईँ जुन हिसाबले हामीलाई यति धेरै महत्त्वपूर्ण टाइम जुटाइदिनु भयो, तपाईँप्रति आभारी छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
ए म होइन, म त यस्तो छ हेर्नुहोस्, म पनि अब जनता, शुद्ध जनता हो, कुनै पार्टी सार्टी कुनै शक्ति केन्द्रसँग मेरो कनेक्सन छैन। हामी शुद्ध जनताको चाहिँ एउटा कमजोरी के रह्यो भने हामी चाहिँ नि म चाहिँ यो होल्लाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाइरहेछौँ र लहै लहैमा कुदिरहेछौँ हामी। त्यो चाहिँ छोड्नु पर्यो। अब किनभने तथ्यबाट निकालेका सत्यहरू सहज उपलब्ध छन्। हाम्रै खल्तीमा मोबाइल छ, मोबाइलमा गुगल छ, च्याट जिपिटी छ, अहिले त झन् ग्रोक झन् फास्ट छ, ग्रोक भनेपछि हामीलाई तथ्यबाट निकालेका सत्यहरू यी फटाफट एक मिनटमा कि आधा मिनटमा 15 सेकेन्डमा आउँछ। प्रश्न सोध्ने मात्रै पर्छ, आन्सर आइसक्छ। त्यस्तो तथ्यबाट निकालेका सत्यहरू हामीलाई फटाफट हामी हाम्रै खल्तीमा हुँदा हुँदै हामी यो 12 भाइ मिडियाले यत्रो भ्रमहरू फिजाउँछन्, यस्ता होल्लाबाट धारणा बनाउने र लहै लहैमा कुद्ने काम आजैबाट बन्द गरौँ एउटा। दोस्रो कुरा चाहिँ नि यी भ्रष्टहरू, कुहिएकाहरू, घिनलाग्दाहरू, यी नेताहरू, कुहिएका नेताहरूलाई तिरस्कार गरौँ, बहिष्कार अभियान चलाउँ, गलतलाई गलत भन्न सकौँ, हिम्मत गरेर गलतलाई गलत भन्न आँट गरेर भन्न थालौँ र यिनीहरू गलतलाई, यी कुहिएकाहरूलाई हामीले तिरस्कार गर्ने, बहिष्कार गर्ने अभियान चलाउँ। म सबैसँग अपिल गर्छु।
हस्, धेरै धेरै धन्यवाद।